Welcome back to my YouTube channel साथीहरू। दर्शक नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है साथीहरू, स्वागत छ। अनि यहाँहरूको खबर खबर के छ, कसो छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आश गरेको छु। म पनि यहाँ एकदम ठिकठाक छु। यता चाहिँ झुसझुस पानी परेकोले गर्दा म चाहिँ आज टाढोको यात्रा होइन, नजिकैको यात्रा, घरदेखि तल्लो गाउँ हाम्रो सानो सानो एउटा सहकारी संस्था छ होइन। सहकारी संस्थामा चाहिँ पहिला बुवा पस्नुभन्थ्यो, जे होस् बुवाहरूले सिर्जित गर्नुभएको संस्था थियो होइन। अहिले बुवा अब खस्नुभएको नि 2 वर्ष भयो, 2 वर्ष 2.5 वर्ष भइसक्यो होइन। र पनि अब उहाँले त्यो संस्थालाई दिनुभएको योगदान होइन, उहाँले गर्नुभएको हरेक कुराको के भन्नु त्यसलाई सम्झनामा बुवाको नाममा त्यहाँका अब मभन्दा ठुला अब काका काकी अङ्कल आन्टी होइन, दाजु दिदीहरूले आउनु नि यहाँ तल झर्नु, बुवाले पाउने केही कति रकमहरू छ भन्नुभएर खबर गर्नुभएर म चाहिँ आज झरेको साथीहरू। अनि एक्लै झरेको होइन, पानी जस्तो जस्तो परिरहेको छ। अनि हेर्दै गर्नु होला साथीहरू मेरो भ्लग, यहाँलाई म अलिअलि देखाउने कोसिस गर्नेछु। अनि विशेष गरेर आजको दिन के भन्छ कुशे औँसी, बुबाको मुख हेर्ने दिन, सम्पूर्ण साथीहरूलाई ह्याप्पी फादर्स डे। आफ्नो बुवाहरूको धेरै आज धेरै भन्दा नि बुवा धेरै भन्दा नि जसको बुवा हुनुहुन्छ मिठो मिठो खानेकुरा दिइसक्नुभयो होला, राम्रो राम्रो लाउने कपडाहरू पनि दिइसक्नुभयो होला साथीहरू होइन। तर म चाहिँ आज जान आफ्नो कार्यव्यस्तताले गर्दा निस्किन पाइनँ, जान पाइनँ। फोनबाटै बिहानै ह्याप्पी फादर्स डे आप्पा भनेर मैले फोन गरिसकेँ है। ल ल ल ल भन्नुहुँदैथ्यो बुवाले पनि। के गर्नु, भोलि चालीमा यो वर्ष चाहिँ स्थगित भयो हाम्रो बुबाको मुख हेर्ने दिन चाहिँ आजको दिन। यस्तो यस्तो छ साथीहरू, हेर्दै गर्नु होला मेरो भ्लग है त। सबैजना साथीहरू गइसक्नु भएछ कि हाम्रोदेखि तल। अब हामी बसेको ठाउँ किराँत चोक होइन, म त्यहाँदेखि अझै तल मन्सी गाउँ भन्छ, त्यहाँको काकीले पर्खिनु भनेको थिएँ, हिँडिसक्नु भएछ कि काकी चाहिँ। म एक्लै जाँदैछु, उहाँहरू सबै भेला भइसक्नु होला। म चाहिँ अब लगभग पुग्न पनि आँटेँ साथीहरू। के हो घडाङ यहाँ हेर्नु होला, यहाँको हाम्रो मन्दिर पनि पो छ नि त। आजको हाम्रो मौसम यस्तो छ, हावा चलिरहेको छ, झुसझुस पानी परिरहेको छ साथीहरू। हेर्नु होला पानी कालो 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 बादल लागिरहेको छ, पानी पर्ने पुरा सम्भावना छ साथीहरू। यस्तै छ है, हेर्दै गर्नु होला। साथीभाइहरू आइसकेको छैनन् कि क्या हौ। ऊ यहाँ पर देखिँदै गरेको घरमा पो जानुपर्ने साथीहरूमा चाहिँ। हेर्नु होला साथीभाइहरू भेला भइसक्नु भएको छैन जस्तो छ, कि भइसक्नु भयो कि के हो कि कसो हो कि थाहा पत्ता छैन। अन्दासुरमा हिँड्नु चाहिँ हिँडेको साथी हो। गाह्रो छ गाह्रो छ गाह्रो छ। खोर्सानी खोर्सानी फलाइ आइसक्नु भएछ। आन्टी, ए भाइ नमस्कार नमस्कार।
हजुर, नमस्ते भाइ, नमस्ते।
बेला भइसक्नु भएको?
भर्खर सुरु छ।
भर्खर सुरु हो।
हजुर। आन्टीहरू त छैन रे।
ए अङ्कल नमस्कार। कति जानुभयो आन्टी? हजुर ए ह, बुबाको मुख हेर्ने दिन।
भाइ।
ठिक छ ठिक छ।
होइन, दाम चाहिँ कतिमा जान्छ भाइ?
दाम यति भन्ने हुँदैन भाइ, कहिले 200 बस्छ, 100देखि 200सम्म हो नि।
अँ।
तर दिने बित्तिको दाम
दिने पिछेको दाम? ए, बोरा त झन्डै भरि पनि सकेछ क्या, माथि नै आधी बोरा देख्छु त।
खोर्सानी टिपे त यहाँ पर छ त अमिलो त।
होइन, अस्ति भाइले पर छोडिदिन्छु भन्थ्यो, भाइले त्यो मैदानको बस्नेतले दिएँ भन्छ, दियो कि दिएन भाइ?
म पनि खोर्सानी टिप्दैछु साथी हो, यहाँ तल अङ्कलको घरमा।
लु मैले सकेको छुइनँ, मेरो चाहिँ यहाँदेखि
मसँग नम्बर पनि छैन भाइको, मेरो 2450 आउन थियो। अनि उसलाई सोद्धाखेरि दिएको छ, मैले सबै उसको खातामा गइसक्यो भन।
क्युआरमा हालिदिन्छु भन्छ अरे, के हो क्युआर हामी त चलाउँदैनौँ होइन।
अँ हो, त्यही भन। भाइ चलाउँछ अरे, तर पैसा बिनाको क्युआर म साटेर ल्याउँछु ठुलो मम्मी भनेर ऊ पो गयो।
बारेमा भनिदिउँला ल।
अनि ल्याइ यहीँ छोडिदिए है भाइ भनेको, हुन्छ यहीँ छोडिदिए बोका नि पिरो।
त्यही हो पाँच परे पनि।
यही हो, यही हो।
यस्तै ढिँडी चाहिँ यस्तै छ है।
अर्को लाम्चे भनेको त अलिक यत्रो सानो मात्रै हुन्छ।
लाम्चो खाले ढिँडी बिक्दैन अरे हौ साह्रै।
फेरि पिरो चाहिँ साह्रै पिरो हुन्छ नि त्यो।
पिरो छ।
लाम्चे खालको पिरो छ, पिरो लामो नि यतिको मात्रै छ हौ।
अँ, अति पिरो हुन्छ।
मेरो त्यो साङरुममाको बिउ यो लोके आमाकोमा ल्याएको र त सानो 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 फल।
अँ, आज त्यस्तो केही विशेष भएन साथी हो। तल पुग्यो, यसो 1-2 रुपियाँ बाउको पाउँदो रहेछ लिएर आइयो होइन। उकालोमा आउँदा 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 कोही घरमा मान्छेहरू पनि भेटिन्न, पस्दै पस्दै चाहिँ आएँ होइन। अनि यहाँ माथि एकजना काकीकोमा चाहिँ एकछिन तर जेस उहाँ बिरामी हुनुहुन्थ्यो नि त, अनि उहाँसँग एकछिन गफ गऱ्यो, सुख दुःख गफ गऱ्यो, बस्यो। अनि उहाँकैबाट म काँक्रा फर्सी लिएर आउँदैछु। यसपालि हाम्रोमा काँक्रा भएन है, बोट त छ फलेन, सदा जस्तो भएन। अनि दिइपठाउनु भयो, म लिएर आउँदैछु साथी हो। अहिले हिँडेपछि यस्तै हो यस्तै हो, पानी पनि धन्न परेन। अब चाहिँ म घर आइपुग्न आँटेँ, बाटोमा बाँस काटेछन् हौ। आजको दिन चाहिँ फेरि नि साथी हो, अघि त झुसझुस पानी परिरहेको थियो, एकदम राजा दिन भयो नि। मुला रोप्ने कार्यक्रम थियो मेरो, अधुरो भयो गाउँ डुल्नुले गर्दा होइन। अनि आजको मेरो भ्लग यहाँलाई कस्तो लाग्यो साथीहरू? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेयर गर्न नबिर्सिदिनु होला साथीहरू। भन्दै फेरि अर्को भ्लगमा भेटौँला भन्दै बाई बाई।